लाइसेन्स पनि फाइनली रिसिभ गरेँ। गाडी अट्न पनि मुस्किल के यो ठाउँ चाहिँ। यो लाइसेन्स रेकर्ड is found. अब अहिले नयाँ सिस्टम चेन्ज भयो नि त बालेन सरकार आएपछि, यहाँ चाहिँ पुरै जैसी बाहुनहरू बस्नुहुन्छ होला के। यहाँ यातायात कार्यालय। Hello guys, hello, welcome back to my channel. Hope सबजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु गाइज है। अनि आज चाहिँ टक्क लाएर बाहिर आवाज सुन्नु भएको छ होला, माथि हाम्रो माथि स्कुलको चाहिँ र्याली छ, त्यो क्लिप हेर्नु होला एन्ड then फेरि कुरा गर्नुपर्छ है त। जाम है त, बाहिर क्लिप देखाउँछु हजुरलाई मैले। बाहिर देख्न सक्नुहुन्छ हाम्रो स्कुलको र्याली छ है, माथि स्कुलको श्री भुसेलडाँडा स्कुलको चाहिँ र्याली छ बच्चा बच्चीहरूको। ल यहाँ रमाइलो छ। बाहिरको क्लिप पनि हेर्नुभयो होला है त। अब छोटो मिठो र्याली। अर्को कुरा तपाईँलाई देखाउन गइरहेको छु। यो मेरो लाइसेन्सको मैले धेरै वर्ष अगाडि दिएको थिएँ रिन्यू गर्नको लागि चाहिँ। अनि यस्तो यो साइटमा गएर चेक गर्दाखेरि चाहिँ लाइसेन्स प्रिन्ट भन्ने कुरा आयो, यहाँ प्रिन्टेड एन्ड रेडी यहाँ देख्न सक्नुहुन्छ। यो license record is found and likely available for collection at Palpa भनेको छ। आज चाहिँ मेरो काम चाहिँ यता जाने काम छ। यो तपाईँहरूले पनि गएर चेक गर्न सक्नुहुन्छ लाइसेन्स स्ट्याटस डट स्पेसमा गरेर। धेरै वर्ष भयो नि त लाइसेन्स पनि देख्न नपाएको, त्यो चिट लिएर हिँड्दै हो। ठिकै छ, अब लाइसेन्स प्रिन्ट भएको भए चाहिँ पाइएला नि त। अहिले भेटौँ न मोटो ब्लगतिर अनि कुरा गर्दै जाउँला है त। सो गाइज अब हामी चल्दिनु लाग्यो है तल यातायात कार्यालय। अहिले तपाईँको दिउँसोको 3 बजिसक्यो अनि यातायात कार्यालय फेरि तपाईँको 5 बजीसम्म मात्रै खुल्ला हो नि त, बन्द हुन्छ त्यसपछि। मसँग चाहिँ आज विवेक छ साथी है, यो यसो फ्री थियो अनि यसो जाम भनेर हिँड्न लागेको छौँ है त। अघि नै जानुपर्ने हो कि रे, अब यस्तै यस्तै हो नि यताउता गर्दाखेरि अब त्यस्तै त्यस्तै भयो। आजको भ्लग आजै हाल्नुपर्ने छ नि त। 3 बज्यो, 3 बजे हामी त्यहाँ यताउता गएर काम सक्यो भने पनि छिटो आइन्छ। कताबाट जाने विवेक, हामी ध्रुवघाटको बाटो जाने कि यता टुडीखेलतिरबाट झर्ने?
जताबाट गाडी गएन टुँडिखेलतिरबाट जाउँ।
टुडीखेलतिरबाट जाऊँ। त्यहाँ चाहिँ युथ युनियन कप भइरहेछ क्या, सायद चौथो हो कि कति कति हो मैले बिर्सेँ, तर गेम चाहिँ फुटबल भइरहेको छ। हिजो कसको थियो मैले देखेँ थिएँ लाइभमा, फर्सती र कसको थियो क्या गेम हिजो। ल हेर्नु यस्तो छ साँघुरो बाटो, हेर्नु गाडी अट्न पनि मुस्किल के यो ठाउँ चाहिँ, कुहिरेबिर भन्छ के अरे। अब बाटो यस्तै छ साँघुरो, यहाँ लास्ट झुकाउँछ क्या तर यो बाटोमा, हो कि नै?
लास्ट अस्ति एक्सिडेन्ट भएको थियो बाइक बाइक र बस के अरे मजाले।
कहाँ यहाँ यस्तो के बाइकवालाले पनि रप्पु हान्छ हो कि नै, अब गाडीवालाले पनि रप्पु हान्छ। तेरो मेन भनेको हर्नहरू हान्दैनन् के घुम्टीमा, हो कि नै?
यो हर्नै हान्दैन
यो टर्निङमा हर्न हान्दैनन् के, त्यही भएर अकस्मात झ्याममा ठोकिने हो कि, ठोकिने अथवा एक्सिडेन्ट हुने हो नि त।
कसैले हान्दैन।
म त्यही भएर हर्न चाहिँ हान्छु कि प्रायः। घाम चाहिँ लागेको छ अलिकति मधुरै भए पनि भनौँ, पानी चाहिँ पर्न सकिरहेको छैन। पानी पर्दै हुने हो कि अरे, पानी चाहिँ पर्न सकिरहेको छैन यार। सायद नेपालभरि नै यस्तै छ होला मौसम चाहिँ। ठिकै छ, यति बेला गयो भने चान्स पाइला नि, फेरि खुल्ला नि होइन, काम त होला नि, लाइसेन्स लिने काम हो कि अरे।
कुन छ काम टेन्सन लिने मात्रै हो, पैसा तिर्नु पर्दैन, भाउचर छ किन
अब त्यहाँ भाउचर छ, सबै छ, फेरि राजस्व साजस्व यताउता केही लाग्ने भने त हुँदैन नि।
पर्दैन।
तैँले निकालिस् लाइसेन्स, तेरो रिन्यू भएको लाइसेन्स निक्ल्यो हो र? ए होइन, यो खास लाइसेन्सहरू पहिले प्रिन्ट भएको थियो होला विवेक, मलाई त्यस्तो लाग्छ कि यो पहिले प्रिन्ट भएको थियो होला, हो कि नै?
त्यो त केही हो, लाइसेन्स ढिलो गरिदियो,
ढिलो गरिदियो के, काम ढिलो गर्छ नि त सरकारीमा। अब अहिले नयाँ सिस्टम चेन्ज भयो नि त बालेन सरकार आएपछि, यताउता होइन धेरै कुरा चेन्जेस भयो नि त, त्यसले गर्दा पनि अलिकति स्ट्रिक्ट गरिदियो अनि झ्यामझुम काम गर्न लाग्यो के सरकारी मान्छे, सरकारी कर्मचारीहरूले पनि होइन,
सरकारले। अहिले सरकार कर्मचारीको त हावा टाइट छ नि, घाम तापेर बसेर जान्छ, त्यति विकासै हुँदैन भने
धेरै टाइट छ। यत्तिको हुनुपर्छ कि विवेक, हावा टाइट गर्नै पर्छ के, मजाले बसेर सुतेर स्यालेरी खानु त भएन नि यार, कामै नगरिकन, अनि कामै नगर्ने अनि अर्थै भएन।
काम गर्न भने तलब लिने, अनि कामै नगर्ने अर्थै भएन नि।
ए हामी यताबाट पो जाने, सरी गाइज, हामी यताबाट जाने हो, सरी हामी यताबाट जाने भनेको उतापट्टि पो हाल्दैछ, यहाँबाट जान्छौँ हामी चाहिँ टुडीखेलबाट। अब यो बाटो त पहिले धेरै पहिला हिँडालेको छु, फेरि जाऊँ न, धेरै पछि आएको छु। गेम चाहिँ अहिले एकछिनमा हुन्छ होला, अलि शीतलमा खेलाउँछ कि यहाँ। यहाँ हेर्नुहोस् हाम्रो टुडीखेल ग्राउन्ड है। ल हामी चाहिँ यहाँबाट चापी अफमा गइन्छ, चापी अफमा तेल बचाइन्छ। तेल त घटेको नि होला के अरे,
तेल कहाँ घट्ने बढ्ने हो, तेल त अब घट्न रहेछ।
हो र? कति छ अहिले लिटरको?
तेल 2.19 होला।
2.19 होइन, मैले 2.20मा हालेँ, कतिमा हालेँ यार, त्यसपछि हालेँ नि मैले तेल, गाह्रो छ नि। अब यो बाटो पनि न्युट्रल नै गइन्छ भनौँ न, चापी अब जेमा गए पनि न्युट्रलमै गइन्छ, सलल्ल आनन्दसँग गइन्छ कि, किन तेल भ्याउने हो र, मजाले गइरहेको छ। मैले के भन्दै थिएँ अघि नै यार, त्यो के अरे तपाईँको लास्टै सहज पनि गराइदिएको रहेछ नि त नागरिक के अरे नागरिक एपमा होइन, नागरिक एप भन्ने छ नि त अहिले, तैँले डाउनलोड गरेछस् कि नै नागरिक एप भन्ने?
के
त्यसमा चाहिँ पुरै डिटेल्सहरू देखाइन्छ, लाइसेन्सहरू, पासपोर्टहरू, नागरिकताहरू, प्यान नम्बर हो कि समथिङ, भोटर आइडीको पनि के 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 हो होइन, सबै कुराहरू भेरिफाई गर्नु मिल्दो रहेछ कि त्यहाँ लाइसेन्स रेडी भयो कि भएन भने पनि मिल्दो रहेछ। मैले पनि यो साइडमा देखेको के, साइड यो फेरि अर्को होला है, यो जुन लाइसेन्स स्ट्याटस डट समथिङ भन्ने स्पेस भन्ने होला, यो साइट हान्ने बित्तिकै कलाएर लाइसेन्स नम्बर हानिसके पछाडि चाहिँ लाइसेन्स रेडी भएको छ कि छैन भनेर पुरै देखाइदिँदो रहेछ। ल हामी चाहिँ अहिले सेन स्कुल आइपुग्यौँ है, सेन स्कुलको मन्दिर, यो चाहिँ एकदम पुरानो अब सेन राजाहरूको पालादेखिको हो कि यो भनेको होइन,
राजाको पालाको
हो नि। ल हेर्नुहोस्।
ल यहाँ चाहिँ को को पढ्नुहुन्छ है, यसो कमेन्ट हान्नु होला। ल हामी चाहिँ मन्दिर आयो जय शम्भु, फेरि हामी यहाँबाट न्युट्रल चापी अफमा हिँडिन्छ। यो यार मेरो यो कस्तो भएछ यार, यो किन हल्लेको भनेको यो छ नि विवेक, होइन ह्यान्डल त प्रब्लमै छ मेरो होइन, अगाडिको त्यो भाइब्रेट गर्ने त यो छ नि, यो हल्लिरहेको यार, यो म त यो छुट्टै यो मात्र हल्लेको होला भनेको होइन, सायद यो भाइजरको यतापट्टि नट अलिकति कसेको छैन कि जस्तो लाग्यो क्या मलाई।
ह्यान्डल ए त्यो पनि हल्लियो।
देखाउँछ कि सर्भिसिङ गर्नु चाहिँ यार, सर्भिसिङ नगरेको थुप्रै भयो कि, अब खासै टाढा पनि हिँडिरहेको छैन नि त, लोकल हिँड्दा के गर्ने भन्ने, अनि अब बाइकलाई फिल गरिन्छ नि त आफूले, कतिनिर अब जस्तै अब गर्नुपर्ने छ है जस्तो हुन्छ नि त, आफूलाई फिल हुन्छ नि त,
लोकल हेर्दा के गर्ने भन्ने लोकल हिँड्दाखेरि असर गरिरहेको हुन्छ फेरि। फिल चाहिँ हुन्छ है मेरो पनि गर्नु पर्थ्यो आज।
गर्नुपर्छ तर टाइममा गर्नुपर्छ केटा यार। यो एकदम यो मेन भनेको त्यो मोबिल सोबिलवाला केसहरूले भ्याउँछ क्या इन्जिनलाई, हो कि नै? सो गाइज यो बाटो चाहिँ एकदम सर्टकट छ है, यदि तपाईँहरू बाहिरबाट आउँदै हुनुहुन्छ है, जस्तै हुन्छ नि त हाम्रो पाल्पा जिल्लाभन्दा बाहिरबाट आउँदै हुनुहुन्छ र यो यातायात कार्यालयसम्म पुग्न चाहनुहुन्छ, मजाले यो बाटो लिएर आउन सक्नुहुन्छ है। टुडीखेलबाट मजाले चट्ट पारामा आउने, अनि तपाईँलाई मैले भन्दै गर्छु कहाँ कहाँबाट कहाँ कहाँ झरिन्छ, तपाईँहरूलाई सहजता हुन्छ कि अरूभन्दा पनि। तपाईँको क्वेरिजहरू आइरहेको छ कि मेन कुरा, मेन यो ट्रायलको भिडियो हालेँ नि त मैले विवेक धेरै पहिला, अझै पनि तपाईँको जस्तै क्वेरिजहरू आइरहेको छ कि, धेरैले सोध्नुहुन्छ कि यस्तो यस्तो भन्दै। अब मलाई टोटल्ली त थाहा छैन होइन, अब धेरै कुराहरू मलाई थाहा हुँदैन नि त, मैले बताएँ नि त अब जस्तै वेहरू हो, अब यहाँनिर यातायात कार्यालय, यहाँनिर ट्रायल सेन्टर भन्दै बताइदिने हो। त्यो भएपछि मान्छेहरूलाई सजिलो भओस्, अनि अब सोध्दै बुझ्दै पनि गर्न सकिन्छ, त्यस्तो गाह्रो हुँदैन होइन मेन कुरा। यहाँ चाहिँ क्या शीतल लाग्छ कि यो ठाउँमा यार, जैसी चौपारी, जैसी चौपारी आयो है, जैसी चौपारी। यहाँ चाहिँ पुरै जैसी बाहुनहरू बस्नुहुन्छ होला कि, हो कि नै विवेक?
त्यही भएर पनि होला जस्तो।
त्यही हो जस्तो लाग्छ मलाई। अचम्म अचम्मको नामहरू हुन्छन्, धेरै पहिलादेखि राखिएको नामहरू सुन्दाखेरि अनौठो लाग्ने कि नामहरू सुन्दाखेरि। जे सबै ढलान भएको छ बाटो, पहिला माथि अलिकति अफरोड थियो, अहिले चाहिँ यत्तिको ढलान सलान गरिदिएर राम्रो भएको छ कि बाटोहरू हिँड्न पनि कम्फर्टेबली होइन, सही हो। अनि अर्को कुरा यार केटा हो यार, योभन्दा अगाडिको भ्लगमा खासै राम्रो माया गएन नि, किन हो यार, यस्तो मजा आएन नि यार। हामी त्यत्रो दुःख गरेर टाढा टाढा गइरहेको छौँ, मैले यस रेन्डम भन्दा पनि एउटा एक दुईवटा भिडियो चाहिँ अलिकति बाहिर बाहिर गएर फाल्ने कि भन्ने सोचिरहेर फालिरह हो। भिडियोमा चाहिँ माया अलिकति कम भयो जस्तो माने मैले योभन्दा अगाडिको भिडियोमा चाहिँ। त्यो भिडियोको तपाईँको त्यो भ्लग चाहिँ कहाँको थियो भन्दाखेरि चोएगा डाँडा मन्दिर भनेको गुल्मीतिरको थियो कि, यसो हेरिदिनु पऱ्यो, भिजिट गरिदिनु होला सबैजनाले। ल हामी यहाँबाट जान्छौँ, चट्ट लाएर जान्छौँ। हातै दुख्ने यार ओह्रालोमा त, हातै दुख्ने यार।
हात दुख्छ कि मेरो त।
मेरो बाइकको सिट पनि फेरि तनाव छ नि, फेरि थाहा नि तँलाई, लास्ट चिप्लिन्छ। पहाडी बस्नुलाई कम्फोर्टेबलै छैन कि, सिङ्गल राइड ठिक छ अँ, नत्र भने त फेरि ठुल्दा फेरि मसँग चप्किन आउँथ्यो नि त फेरि।
झुला भएर सजिलो भएको भन्न।
धन्न ब्याग छ र ब्यागसँग चप्किरहेछ होइन, छेपारो जस्तो छिप्किली जस्तो हो क्या। ल हामी चाहिँ फाइनल्ली यातायात कार्यालयको नजिक छौँ, आइपुग्यौँ है। यहीँ अगाडि छ तर भिडभाड छ क्या, काम चाहिँ बन्ला नि। हामी चाहिँ ढिलै आएको छौँ, 3 बजी हिँड्यो घरबाट। टाढाबाट आउनलाई ढिलो हुन्छ क्या, टाढाबाट आउँदै हुनुहुन्छ भने चाहिँ छिटो हिँड्नु होला, बिहान बिहानै हिँडेर त्यो टाइममा हिँड्नुपर्छ कि टाढाबाट आउँदाखेरि। हामी त लोकल भयो के अरे, अलिक सजिलो हुन्छ हामीलाई चाहिँ। फुत्त झऱ्यो यहीँबाट कति मिनटमा आयो, 5 मिनटमा, 5 मिनट लागेन होला।
5 मिनट भनौँ
अँ त्यस्तैमा आयो। गियर स्टार्ट गर्नु खोजेको र के अलि पुगेन कि।
मजाले।
कता राख्ने विवेक बाइक, कता राखौँ? यहाँ ए राख भन, ए राखिदिउँ। भिडभाडै छ कि यार, ठिकै रहेछ। ल हामी यहाँ जान्छौँ है, यसो बुझ्छौँ। यहाँ अगाडि सोध्ने होला, कहाँ सोध्ने? अगाडि नै हो।
पैसा बुझाउनु त भन्नु फेरि।
यो चिट्दै हुन्छ। उसले पनि दिनुभयो कि लाइसेन्स विवेक, महेश दाले पनि?
लाइसेन्स प्रिन्ट भएको कहाँ कहाँ?
यता भित्र हो। ए ल गाइजहरू लाइसेन्स पनि फाइनली रिसिभ गर्यो है। यहाँ चाहिँ महेश दाईको र मेरो चाहिँ लाइसेन्स।
हुन्छ 10 वर्ष रहेछ
10 वर्ष हो नि ढुक्क।
बिके
भने सिटिजनसिप भयो त्यो, खै त, खै कहाँ दिएछ यो त सिटिजनसिप नम्बर हो कि।
के हो
यहाँ छ कि डेट अफ इन्डिङ 28 29 भनेको कति हो? अहिले 26 होइन? कहाँ 10 वर्ष र त्यही हो, 5 वर्ष नै आएछ।
5
ल मेरो त 3 वर्ष मात्रै जम्मा, अब 2 वर्ष ढिलो भयो त, दुई ढाई वर्ष कति वर्ष ढिलो भयो।
ढिलो आयो कि
दाईको पनि रिसिभ गरिदियो कि महेश दाईको र मेरो। अब यो पुरानो लाइसेन्स के गर्ने अब?
35मा रहेछ।
35मा दाईको 35मा, मेरो किन 29मा आएर? पहिला उस भएको भएर होला कि, धेरै घाटो होला नि त नि।
अलिक पहिले गरेको होला।
तेरो कतिमा छ त? यो चाहिँ पुरानो फालिदिने कि अनि राख्ने कि? 27 भनेपछि तेरो पनि लास्ट इयर छ बाँकी। अब ठिक ठिक टाइममा छ नि तेरो त, अब 10 वर्ष हुन्छ नि गर्दाखेरि त।
अलिकति अब गर्ने हो।
सो गाइजहरू हामी चाहिँ अहिले चिया सिया खाएर यसो अब निस्किन लाग्यो घरतिर। बाहिर हेर्नु त मौसम यस्तो भइदियो कासी, पानी पर्न लाग्यो यार। अब जानुपर्छ, अलिअलि छिटा परेको थियो, अब भाग्नुपर्छ यहाँबाट। बाइक कहाँ छ? उहाँ छ बाइक। आइज विवेक लाग्दिनुपर्छ अब। ल हाम्रो यातायात कार्यालय फेरि देखाउँछु हजुरहरूलाई, हेर्नु है यहाँ राम्रोसँग। यहाँ यातायात कार्यालय अहिले त खाली भइसक्यो। त्यो लिखित सिखितले गर्दाखेरि भिडभाड रहेछ कि अघि नै, त्यस्तो भिडभाड चाहिँ थियो भएन आज। अचल काम गोली हुन लाग्छ नि त। पहिला पहिला धेरै अल्झिनु पर्थ्यो नि त, अहिले गोली हुन लाग्यो कामहरू। सानो सानो कुराहरूले पनि अल्झिनु पर्थ्यो क्या। ल गाइस निस्किनु पर्छ है अब चाहिँ। एक्कासी मौसम त यस्तो कालो भइदियो कि, पानी चाहिँ पर्नै पर्ने छ, पानी पर्नु पर्ने हुन्छ यार होइन। पानी पऱ्यो भने तपाईँको शीतल हुन्छ नि त, अनि बल्ल मौसम पनि क्लियर हुन्छ, खुल्छ। अब गर्मी पनि कस्तो नराम्रो गर्मी के, एक्कासी उकुस र मुकुस। हामी यताबाट जान लाग्यो है। तर झ्याउ हो नि त केटा मेरो लाइसेन्स यार, लाइसेन्स यार तपाईँको अहिले नयाँ रुल्स अनुसारले तपाईँको 10 वर्षमा रिन्यू गर्ने भन्ने रुल्स बनेको रहेछ नयाँ होइन। किन भन्दाखेरि मेरो फेरि भएन के, मेरो 2 वर्ष अगाडि लाइसेन्स रिन्यू गर्नु दिएँ, अनि तपाईँको कति 26, अहिले 26 हो नि त, 29सम्म मात्रै छ कि मेरो। अब भनेको 3 वर्ष मात्रै, 3 वर्षपछि बल्ल रिन्यू गर्ने। मलाई घाटा लाग्यो नि त होइन र, मलाई घाटा लाग्यो। फेरि
थप हुनुपर्ने के अरे जम्मा 300।
लाइसेन्स रिन्यू गरेको त के अरे पैसा त लाग्दैन नि, लाग्छ र कि लाग्छ?
लाग्छ 1500
लाग्छ होइन, 1500 लाग्छ यार। त्यही भनेको फोकटे खर्च भयो नि त फेरि गाह्रो। जानु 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 कति हनानेको यार, यस्तो आत्तिने पनि गाडीहरू। भू तथा जलाधार व्यवस्थापन कार्यालय, भू तथा जलाधार भनेको के हो? जलाधार भनेको नेपालीमा मैले बुझेन। यहाँबाट जाऊँ है उकालो, धेरै पछि, धेरै वर्षपछि नै यो बाटो हिँड्दैछु म चाहिँ। वर्ष नै भयो क्या म त नहिँडेको, एक वर्षै भयो भनौँ न, धेरै वर्षभन्दा पनि एक वर्ष हुन लाग्यो भ्लग गर्दै नहिँडेको। अब उकालो छ यो बाटो चाहिँ एकदम ठाडो उकालो, एज you can C. बाटो चाहिँ बनेछ, पहिला अलिकति गाह्रो थियो, बाटो चाहिँ जे होस् बनेको छ, यत्तिको बनेछ।
बनाएर
बाटो फराकिलो छ, नाइ पनि चिप्लिन्थ्यो कि विवेक पहिला हेरेँ यार यो बाटो हिँड्न पनि हेर्न, तर लास्टै साँघुरो छ नि बाटो, हेर्न अनखिट छ नि होइन।
भर्खर
नयाँ हो, भर्खर भर्खर चलाउनलाई चाहिँ यो बाटो हाल्नलाई चाहिँ एकदम गाह्रो छ। पहिला पहिला डर लाग्थ्यो मलाई पनि ओह्रालो झार्नलाई। ल यहाँ हो हाम्रो, यहीँ सिक्दै हुनुहुन्छ, ट्रायलको लागि प्र्याक्टिस गर्दै हुनुहुन्छ। यो ट्रायल सेन्टर पनि भयो, बारुदखानमा अवस्थित छ है त। अब कतिलाई थाहा छ छैन, तानसेन बस्ने प्रायःलाई थाहा होला, थाहा नभएकोहरू चाहिँ आउँदा हुन्छ, सिक्दा हुन्छ। यहाँ सिक्दै हुनुहुन्छ ब्रदरहरूले चाहिँ, सही हो होइन। ल let's go जाम है त। ओए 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 ए ए ए नसिकिकन यताउता सकिन्न के विवेक कटाउन, हो कि नै? जस्तै मानौँ यत्तिकै बाइक चलाएको भरमा पनि डाइरेक्ट निकाल्छु भनेर गाह्रो हुन्छ क्या, हो कि नै? सिक्नै पर्छ के। नयाँ स्टेप, त्यो स्टेपहरू त याद गर्नु पऱ्यो नि त, कहाँ के भन्ने कुरा होइन। यो उकालो पनि उकालै छ फेरि, तानेन दुईमा यार, एकमा हाल्नुपर्छ अब। ठाडै ठाडै उकालो हुन्छ तानसेनतिरको बाटोहरू। उसलाई यस्तो बाटो गाडी आएछ भने त, यस्तो बाटो गाडी हाल्न नदिनु पर्ने हो कि रे यार, हाल्छन् मान्छेहरूले होइन। सकभर के यस्तो उसमा रिक्स हो नि, हेभी गाडीहरू चाहिँ नआउनु पर्ने कि गाडीहरू, बाइकहरूसम्म ठिक हो कि रे।
रिक्स हो नि त।
अब ठिकै छ, के भन्ने होइन, ठिकै छ। हेर त सर्भिसिङ गर्नुपर्ने बेला भएको रहेछ भने बुझ्यो यार, दुईमा पनि घिती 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 गरिरहेको छ बाइकले। बस पार्कको चोक आइयो, ल हेर्न सक्नुहुन्छ तानसेन बस पार्क। यहाँ के छ, बेस एक्सचेन्ज गरे एमाको चलिरहेको छ क्या, यामाको होइन यो, सही हो। गेम सुरु हुन लागेको रहेछ नि त आज। कस कसको छ कुन्नि? ए आज त उसकै छ क्या यार, आयोजक टिमकै, युथ युनियनकै छ क्या आज गेम। तर हामी आज त गइन्न है, हामी आज सिधै घर गइन्छ। भ्लग चाहिँ छोटो मिठो हाल्नु पर्ने हुन्छ। यहाँ चाहिँ दिदीहरूले बढाउँदै हुनुहुन्छ बाटो सरसफाइ, यता ढलाइ हुँदै रहेछ, घर ढलाइ हुँदै रहेछ। यो बाटो पनि अति साँघुरो छ यार, तानसेनतिरको बाटोहरू, तानसेनको बाटोहरू भनौँ न, तानसेनको सबै बाटोहरू लगभग सबै बाटोहरू साँघुरो छ के। यहाँ पनि जाम हुन्छ लास्टै अरू बेला। ल नारायणथानको चोक पनि आइयो। जाम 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 जाम। अब गएर मजाले बसेर एडिट गर्न कसिनु पर्ने हुन्छ, एकछिन टाइम दिनुपर्ने हुन्छ। अस्ति के भयो भन्दाखेरि हजुरहरूले भ्लग हेर्नुभयो कि भएन, गुल्मीबाट आउँदाखेरि चाहिँ एकदम टाइम एकदम हुन्छ नि त, धेरै अबेला भइसकेको थियो पानी पर्नाले। पानी पर्दै कि उतापट्टि एकछिन ओत्थ्यौँ, ओत्तेर आउँदाखेरि ढिलो भयो। खास हाल्नुपर्ने 8 बज्यो मैले। ओहो कस्तो भिडभाड हो, बच्चा बच्चीहरूको छुट्टी हुने पनि बेला भएको छ नि त स्टुडेन्टहरूको, विद्यार्थीहरूको। अनि त्यसले गर्दाखेरि झ्याउ भयो क्या, के भन्ने। त्यही पनि आएर बसेर झ्यामझुम बसेर फ्रेस भएर एडिट गर्दाखेरि त तपाईँ कति भ्लग हाल्दाखेरि चाहिँ मैले लगभग 10 बजेको थिएँ कि, त्यही पनि छिटो भ्याएको भनौँ न। कति गाह्रो छ हेर्नु न भ्लगरलाई।
भ्लगर लाइफ गाह्रो छ नि, भिडियो मात्रै खिचेर भएन, एडिट गर्नु पर्यो। कुल देवताले रक्षा गरून्, जय शम्भो। अति साँगुरो के बाटोहरू, चारैतिरको बाटोहरू साँगुरो यार। हेर्नु न कहाँबाट हाल्ने, हाल्नै मिल्दैन। उता गाडी आएको छ, यहाँ पनि एक्सिडेन्ट हुन्छ लास्टै हो कि नै। यो ठाउँ पनि अति एक्सिडेन्ट हुने ठाउँ हो, पहिला पहिला बहुत हुन्थ्यो कि एक्सिडेन्ट। हालिदिउँ र हालिदिउँ र हालिदिउँ र हालिदिन्छु मैले त, मैले त हालिदिन्छु फेरि, हालिदिउँ र फेरि हालिदिउँ र हालिदिउँ र हालिदिउँ र जान्छ र जान्छ र गयो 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 गयो। अन्त यति साँगुरो नि त दुईवटा बस अगाडि ल हेर्नु, मैले त हालिदिन्छु कि विवेक। त्यही हो, मजा आयो। अब चिट लिएर हिँड्नुपर्ने दिन पनि गएँ। ल हेर्नु यस्तो दौडाउँछन् कि बसहरू, हेर्नु न यो यस्तो रिस्की छ, यस्तो न्यारो छ है। न्यारो उसमा चाहिँ अब रन्काउँछन्, अब उताबाट पनि रन्काएर आउँछन्, झोकिन्छ क्या अनि त्यसपछि। ल हामी चाहिँ क्लोज टु होम है, अब घर पनि आउनु लाग्यो। खल्लुक धारा आयो है, खल्लुक धारा। यहाँ बच्चा बच्चीमा त दह्रो खाइन्थ्यो होइन विवेक खल्लुक, लास्ट बासै यतै हुन्थ्यो यार। खल्लुको बुढ छ कि यहाँ, भाले खल्लुक र पोथी खल्लुक भन्ने छ। भाले खल्लुकमा अब त्यो खल्लुकै नफल्ने भयो के अरे, पोथी खल्लुकमा चाहिँ खल्लुक फल्छ कि। लास्ट फल्थ्यो कि अलिक के छ, फल्छ विवेक, फल्छ होइन? सही हो। हामी चाहिँ अहिले भ्लगको अन्त्यतर्फ आइसकेको छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नुहोला, साथसाथै नोटिफिकेसन बेल आइकन पनि दबाउनु नभुल्नुहोला भन्दै आजको भ्लग चाहिँ त्यही अन्त्य गर्न चाहन्छु है त। Take care, bye bye, love you all है त।